यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता भूमिनन्द चौडाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
हजुर, जस्तो अहिले रवि लामिछानेको विषयमा अब रवि लामिछाने विरुद्ध जो जसले मुद्दा हालेका छन् तिनको प्रतिवादीका पक्षका वकिलहरूले बहस गरिरहेको अवस्था छ कास्की जिल्ला अदालतमा। तर एउटा कुरा चाहिँ बिहिबार एक ढङ्गले आज सनसनीपूर्ण समाचार के आयो भने रवि लामिछानेको नाममा जसरी गोर्खा मिडियामा पैसा आयो पोखराको सूर्यदर्शन सहकारीबाट, त्यसमा चाहिँ उनको हस्ताक्षरै नक्कली भएको भनेर प्रहरीले नै फरेन्सिक ल्याब टेस्ट मार्फत त्यो प्रमाणित गरेको अवस्था छ, 1 करोडको रकम होइन। तर प्रहरीले फेरि सरकारी वकिल कार्यालय कास्कीमा राय प्रतिवेदन बुझाउँदा चाहिँ त्यो 1 करोड पनि जोडेर बिगो माग दाबी गरिएको छ सहकारी ठगीमा। यो विषयलाई यहाँले कसरी हेर्नुभयो अधिवक्ताज्यू? यो के हो? यो षड्यन्त्र हो यो?
होइन, अब जुन कुराहरू बाहिर आइरहेछ नि अहिले बसमा जुन आइरहेछ नि,
हो, नक्कली हस्ताक्षर भन्ने कुरा, 1 करोडको रकममा नक्कली हस्ताक्षर फरेन्सिक ल्याबबाटै प्रमाणित भयो भन्ने कुरा आयो।
यस चेक चाहिँ चेकहरू चाहिँ के छ भन्दाखेरि अब रवि लामिछाने एउटा प्रबन्ध निर्देशक पनि हो मिडियाको।
हो। हो
त्यो भएको कारणले गर्दा अफिस सञ्चालनको लागि चेकहरू अफिसमा सही गरेर होस् अथवा नगरेर होस् उहाँले चाहिँ राखेको हुनसक्छ।
हो हो
ती चेकहरू चाहिँ कहीँ कतै दुरुपयोग भएर ती चेकहरू गएका पनि हुन सक्छन् होइन।
ए भन्नाले अरूले नै हस्ताक्षर गरिदिएको हुनसक्छ त्यहाँ।
त्यही त अहिले त्यही कुरा आइरहेछ नि त।
हो,
अरूले गरिदिए भन्नुको पछाडि के भन्दाखेरि रविले पनि के भन्नुभएको छ भने यो मैले चाहिँ चेक दिएको छैन, इस्यु गरेको छैन भनेर बयान गरिरहेको अवस्था छ।
होइन, ड्रयरमा मैले छाडेको छु भनेर भन्नुभयो, हस्ताक्षर गरेर छाडेको छु भन्नुभएको थियो एकचोटि बयान।
होइन, हस्ताक्षर गरेर छाडेको छु होइन, मैले उसमा चाहिँ पठाएको छैन।
ए
मैले चाहिँ जुन चेक चाहिँ के अहिले आइरहेछ त्यो चेक मैले पठाएको चेकहरू होइन, मैले पठाएको नपठाएको चेक, मैले सही नगरेको चेकहरू कसरी यो आयो भन्ने कुराहरू चाहिँ आइरहेछ।
हो, ए हो हो ए हो। भनेपछि यो के हो त? यो नक्कली कागजात बनाएर चेक बनाएरै उनलाई फसाउने षड्यन्त्र, एक ढङ्गले अपराधी करार गर्ने त्यो कुसित मनसायले यस्ता कुराहरू प्रमाणहरू बाहिर आयो, के हो यो? त्यो
अब यस्तो, अब त्यसमा चाहिँ के भन्दाखेरि कुन तरिकाले त्यो प्रमाणहरू कहिले पेस भए होइन, त्यो चेकहरू कहिले इस्यु भए, कसले त्यो चेकहरू गए होइन।
हो हो,
अब त्यो चेकहरू त्यो त सिसी क्यामेरा पनि हेर्न सकिन्छ त्यसको लागि है भोलि। त्यो चाहिँ के भन्दाखेरि
होइन, हस्ताक्षरै नक्कली भने चाहिँ सिसी क्यामेरा कहिले किन हेर्नु पर्यो?
होइन फरेन्सिक रिपोर्टबाट त आइसक्यो होइन।
हो हो
अब त्यो जुनमा बुझाएको भनेको छ नि, बुझाउँदाखेरि कसले बुझायो त होइन त्यो चेकहरू, त्यो त मान्छे आयो होला नि त होइन, त्यो पनि त हुनसक्छ नि एउटा, अथवा उसले पछाडि सही गरे हुन्छ, चेक बुझाउनेले त सही गरे हुन्छ नि त होइन।
हो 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 हो।
त्यो रविले बुझाएको हो कि बा अरूले बुझाएको हो कि होइन। जस्तो चेक कहीँ बुझाइयो भने
चेक त सानो हुन्छ, अनि सिसिटिभी फुटेजले त कसरी देखाउला र?
होइन त्यो चेकको हो अहिले अब नष्ट गरिएको छैन भने चेक पनि त हेरेर त्यो सही कसको छ पछाडि होइन, त्यो पनि त हेर्न सकिन्छ। त्यसलाई भोलि अदालतले त्यो चेक चाहिँ उसको
हो, ए हो कि होइन भने भेरिफाई गर्दाखेरि चेकमा डिपोजिट भएको रकम गर्दाखेरि त्यहाँ अब मिडियाका कर्मचारीले अब कसरी त्यो प्रमाणित गरे भन्ने कुरा पनि त हुन्छ होइन?
र विशेषज्ञ यो त भोलि विशेषज्ञले जाँच्दा त्यो चाहिँ सही चाहिँ उहाँको सक्कली हो कि नक्कली हो कि भन्ने कुराको डिसाइड त अदालतले गर्छ।
हो हो।
तर यहाँनिर के भने त्यो चेकहरू त्यो जुन फरेन्सिक रिपोर्ट नै अदालतमा आएन भन्ने समाचारहरू आइरहेछ नि, यो बिचमै चाहिँ हराउनुको पछाडि अथवा त्यो चाहिँ अदालतमा सब्मिट नगर्नुको पछाडि के हो त यो होइन?
के बदनी त प्रहरीको कि कसको बदनी देखियो यहाँ?
यो चाहिँ के भन्दाखेरि यो चाहिँ प्रमाण छ भन्ने पनि अनि अदालतमा त्यो प्रमाण चाहिँ नल्याउने भन्नुको मतलब के भन्दा वास्तवमै रविको विरुद्ध भएको प्रमाणहरू अदालतमा पेस नगर्नुको पछाडि यो यसमा शङ्काको प्रमाणहरू रहेछ भन्नुपर्छ हामीले।
ए अँ ए प्रमाणहरू नक्कली हुन सक्छन् भन्ने कुराहरू आयो नि त होइन?
शङ्कास्पद, त्यही त शङ्का,
हस्ताक्षरै नक्कली भनेपछि त प्रमाणै नक्कली खडा गरिएको भन्ने कुराहरू शङ्का गर्ने आधार बलियो भयो।
त्यही त शङ्का त शङ्कास्पद प्रमाणहरू रहेछन् भन्ने बुझ्नुपर्छ हामीले। किन ती प्रमाणहरू चाहिँ रविका विरुद्ध किटानी थिए भने त्यो अदालतमा पेस गरिन्थे, त्यो चाहिँ शङ्कास्पद भएको अथवा नक्कली चाहिँ सही भएको कारणले ती प्रमाणहरू चाहिँ के भन्दा रविका विरुद्धमा प्रयोग गरिएन।
हो हो हो।
त्यो नगर्नुको पछाडि के भन्दाखेरि रविले पनि मैले चेक चाहिँ इस्यु गरेको छैन, सही गरेको छैन भनेर बयानमा भनिरहेको अवस्था छ। अब पहिले
होइन, मैले नै आफैले ऋण लिएर गोर्खा मिडियामा पैसा ल्याएको छैन भन्ने कुरा गर्नुभएको छ र त्यो कागजात पनि अहिलेसम्म भेटेको अवस्था थिएन।
हो
तर यी कुराहरू चाहिँ अलिकति विवादित आएको थियो, तर यो पनि नक्कली भन्ने कुरा आयो होइन?
त्यही भने त्यही त अब सम्बन्धित
सूर्यदर्शन
सूर्यदर्शन सहकारीबाटै रविले नै ल्याएका हुन् भन्ने प्रमाण छन् भन्ने कुरा आएको थियो नि।
हो तर अहिले त यो खण्डित भयो।
त्यो कुराहरू चाहिँ खण्डित भएको अहिले अवस्था देखियो कि त्यो कुराहरूमा जुन चेकहरू पेस भएको थियो त्यो चेकहरू चाहिँ भएका हस्ताक्षरहरू नक्कली रहेछन् भन्ने कुरा आइसकेपछि अब त्यो सहकारीबाट रविले पैसा ल्याएको कुरा ठहरेन क्या,
हो। हजुर। हो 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 हो। तर प्रहरीले हेर्नुहोस् त, नक्कली हस्ताक्षर भनेर प्रहरीले फरेन्सिक ल्याब टेस्ट मार्फत आफैले त्यो पुष्टि पनि गर्ने, तर फेरि त्यही 1 करोड पनि जोडेर सहकारी ठगीमा चाहिँ मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा त्यो कागजात पेश गर्ने, बिगो माग दाबी गर्ने, त्यो 1 करोड पनि जोडेर किन यो किन भयो?
ठहरे। त्यो त सरकारी पक्षले के गर्छ भने जुनसुकै मुद्दामा पनि वादी पक्षले सरकारी वकिलले भए जति सबै मिलाएर चाहिँ त्यो के छ भन्दाखेरि हिसाब जोड्छ है।
ए अधिकतम माग गर्छ होइन? ए अधिकतम जोड्छ होइन?
तर अदालतले के गर्छ भन्दा जुन प्रमाणहरू छन्, जुन बिगोको प्रमाण छन्, जुनमा सबुत प्रमाणहरू वादीले पेश गर्न सक्यो, सरकारी वकिलले प्रहरीले पेश गर्न सक्यो, त्यसमा आधारित भएर त्यसलाई मध्यनजर गरेर चाहिँ के छ भन्दाखेरि भोलि बिगो मागिन्छ, बुझ्नु भएन?
हो हो हो
यो थुन्सेको अहिले जुन बहस भइरहेको छ नि, यो तत्काल प्राप्त प्रमाणहरू, तत्काल प्राप्त प्रमाणबाट रवि दोषी हुन् कि अथवा निर्दोष हुन् भन्ने एउटा प्रमाण भनेको त्यो चेक पनि हो।
हो हो
चेकबाट दोषी बनाउन करार गर्न खोजिएको थियो, तर त्यो चेक नै के छ भन्दाखेरि नक्कली देखिएपछि अब त्यो रवि चाहिँ तत्काल प्राप्त प्रमाणबाट दोषी हुने प्रमाणहरू पनि माइनस हुँदै गयो, माइनस।
हो। कमजोर हुँदै गयो, ए माइनस हुँदै गयो होइन? what सहकारी ठगीमा उनी निर्दोष हुने सम्भावना बढ्यो
यसरी हेर्नुपर्छ, यसरी यसरी यसरी। अब धरौटी माग्दा पनि
होइन? मैले यहाँ अझै भन्छु, अब त्यो अब इजलासमा चाहिँ रवि लामिछानेको विषयमा अब वादी सरकारी वकिलहरूले बयान भन्दा पनि त्यो बहस गर्दै गर्दाखेरि यो हस्ताक्षरको विषयमा चर्काचर्की पऱ्यो भन्ने कुरा पनि आयो नि होइन? अब जस्तो कमल
आज बहस चाहिँ तपाईँको जाहेरवालाकाबाट
हो होइन, त्यो अब योभन्दा अघिल्लो दिनको कुराहरू आयो।
अस्ति चाहिँ के भन्दाखेरि बहस हुँदा, हिजो भनौँ न, बहस हुँदा सरकारी वकिल पक्षबाट जुन कुराहरू आए, जुन प्रमाणहरू आए, त्यो प्रमाणहरू चाहिँ के छ भन्दाखेरि लाई पुष्टि गर्ने प्रमाणहरू होइन, अदालतले चाहिँ के भन्दा जिज्ञासा लिन खोज्दा ती प्रमाणहरू चाहिँ नक्कली भएको भन्ने कुराहरू चाहिँ ती प्रमाणहरू चाहिँ प्रमाणमा लिन नमिल्ने
अनि हो हो कृत्रिम भएको भनेर त्यहीँकै न्यायाधिवक्ताले भन्ने कुराहरू आयो। ए भनेर अदालत पेश भएन भन्ने कुराहरू जस्तो आयो,
रहेछन् भन्ने कुरा चाहिँ वादी पक्षले यी प्रमाणहरू चाहिँ हामीले अदालत पेश गर्न सकेका
आवश्यक छैन भन्ने कुरा आयो।
छैनौँ भने नि, त्यो भन्नुको पछाडि ती प्रमाणहरू के छ भन्दा दोषी करार गर्न ल्याइएका रहेछन्, तर आफैमा त्यो शङ्काको अवस्था भएको हुनाले त्यस्ता प्रमाणहरू उनीहरूले के छ भन्दाखेरि नराखेर, किन मुद्दालाई कमजोर नहोस् अथवा मुद्दा दह्रो होस् भनेर त्यो प्रमाण चाहिँ अदालतमा नबुझाएको।
त्यसलाई हामीले प्रमाण मानेनौँ। ए ए
तर के देखिन्छ भन्दाखेरि चेक चाहिँ जुन इस्यु भयो भनेको छ त्यो चेक नै इस्यु भएको अवस्था रहेन अब चाहिँ, किनभने त्यो डुप्लिकेट जब नक्कली भनिसक्यो नि
ए अवस्था रहेन होइन? अनि बिगो माग्दा काम गरिरहनु अदालतमा पेश भन्नाले त्यो सरकारी वकिल कार्यालयमा बुझाउनु पनि गलत जस्तो देखियो।
होइन, बिगो माग गरे अदालतबाट त त्यो कुराको निरूपण भइहाल्छ नि।
ए अदालतले विवेक पुर्याइहाल्छ होइन?
त्यो कुरामा त यो प्रमाण छैन भन्ने कुरा तत्काल प्राप्त
भनेपछि सहकारी ठगीमा उनी विरुद्धको मुद्दा चाहिँ कमजोर हुने भयो अब होइन?
प्रमाणहरू चाहिँ जसरी प्रमाण आएछ यसले चाहिँ झन् कमजोर देखाइरहेछ दिन प्रतिदिन।
छुट्ने सम्भावना बढ्यो अब।
जुन बहसमा प्रमाण
मान्छे पूर्वशीलाई जेल चलान हुने भन्दा अथवा धरोटी भन्दा पनि अब सहकारी ठगीमा चाहिँ उनी साधारण तारिकमा छुट्ने सम्भावना पनि बढ्यो अधिवक्ता होइन?
होइन, पूर्वपक्ष भन्ने कुरा त अब अदालतले होइन, अदालतले अहिलेसम्मको हामीले यो अहिले चलिरहेको विचाराधीन अवस्थाको कुरा नगरौँ हामीले होइन।
तथ्य र प्रमाणका कागजातका आधारमा, मिसिलका आधारमा हेर्छ।
यसमा के छ भन्दाखेरि सम्पूर्ण देशभरि अहिले सहकारी ठगीमा राज्यले चलाएका, वादीबाट चलाएका मुद्दाहरूमा होइन, तपाईँको ती मुद्दाहरूमा के कस्तो आदेश भएको छ भन्ने कुराको हामीले जिज्ञासा सुनाउने हो।
हो हो
त्यसमा धेरैजसो मुद्दाहरूमा धरौटी खोलेका छन् है।
हो हो
केही मुद्दाहरूमा निर्दोष मान्छेहरूलाई पनि लगेको कारणले गर्दा सादा तारिकमा पनि छुटेका छन्।
हो
केही मुद्दाहरूमा जसले चाहिँ के छ भन्दाखेरि अदालतलाई पनि चकित पार्ने गरी होइन, अदालतलाई पनि के छ भन्दा प्रमाणमा के भन्दाखेरि तत्काल प्राप्त प्रमाणबाट अदालतलाई पनि यो चाहिँ दोषी नै हो रहेछ भन्ने खालका महसुस गर्ने प्रमाणहरू बुझाएको, वादी पक्षले बुझाएको मुद्दामा चाहिँ केही मान्छेहरू पूर्वपक्षमा पनि छन्।
हो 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 हो।
है, केही मान्छेहरू म भन्दैछु अहिले पनि कारागारमा छन्। तर अहिले मैले जुन हामीले हेरिरहेका प्रमाणहरूको आधारमा सहकारी ठगी मुद्दाहरूमा बिगो अनुसार होइन, बिगो बमोजिम धरौटी खोल्ने कुरा हो।
अनुसार धरोटी छोड्न खुल्छ होइन? हो,
अब जहाँसम्म यो सङ्गठित अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणका कुरा छन्, त्यसको पछाडि पनि अरू चार ठाउँ अरू सहकारीका कुराहरू मुद्दाहरू छन्, जारी जोडिएका छन्।
रविको केस। अहिले अब जस्तो अब तपाईँसँग कुरा गर्दै गर्दाखेरि काठमाडौँ प्रहरीले पनि अध्ययन अनुसन्धान टुङ्ग्याएको र सरकारी वकिल कार्यालयमा अब प्रतिवेदन बुझाउने भन्ने कुरा छ। अब यहाँ पनि मुद्दा चल्ने सम्भावना चाहिँ बढ्यो होइन?
यो त प्रक्रिया हो। सुन्नुहोस्, यो सबै पाँचै पाँच
ए, चारै जिल्लामा उनी अदालत होइन, कास्की बाहेकको चार जिल्ला, कास्की सहित पाँचै जिल्ला होइन, कास्की बाहेकको चारै जिल्लामा उनी अदालतमा उपस्थित हुनु पर्यो।
अभियोग लागेपछि या अस्ति मेरो एउटा क्लाइन्टलाई जिल्ला अदालत काठमाडौँमा तपाईँको सहकारी ठगीकै मुद्दा लाग्यो, त्यो मान्छेलाई नेपालगञ्जमा सहकारीको ठगी लाग्यो, नेपालगञ्जै लगे।
हो
यो प्रक्रिया नै यही हो।
हो ए ए भनेपछि कास्कीले छोडे पनि रवि लामिछानेले सबै ठाउँमा सफाइ पाएर मात्रै उनी छुट्छन्।
हेर्नुहोस्, प्रक्रियाको कुरा गर्ने भने यही सब। अहिले त तपाईँको धरौटी पूर्वपक्षको कुरा हो, थुनामा राख्ने कि तारिकमा राख्ने कि तपाईँको धरौटीमा राख्ने भन्ने कुरा मात्रै हो।
हो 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 हो।
तर यो आदेश उप होइन, जिल्लापछि उच्च जान्छ, उच्चपछि सर्वोच्च जान्छ, चित्त नबुझ्ने पक्ष त्यो कारणले गर्दा यो आदेशको अन्तिम पनि भोलि सर्वोच्च पुग्छ।
होइन, प्रतिवादीलाई त्यो फैसला चित्त नबुझी जान पाइयो। हो
यदि रविलाई त्यहाँबाट थोरै धरौटी मागे भने पनि सरकारी वकिल जान्छ, धेरै धरौटी मागे भने पनि रवि जान्छ।
ए हो
यसरी चल्दै चल्दै जाँदा सर्वोच्चसम्म पुग्छ कि यो।
हो, सर्वोच्च मात्रै अन्तिम किनारा लाग्छ है।
त्यसकारण यो यसो हेर्दा के देखिन्छ भन्दाखेरि धेरै समय लाग्ने, तर रविले भोलि चाहिँ मुद्दाबाट चाहिँ के छ भन्दाखेरि सफाइ नै पायो भने पनि भोलि जीवी राई आए, ठिक छ, जीवी राई आए, जीवी राईले पनि आफ्नो कुरा स्वीकारे, रविलाई सहज भयो भने भोलि उनले सफाइ पाए भने अनि उनलाई चाहिँ जेलमा राखेको यो क्षतिपूर्ति कसले दिने?
84मा त फेरि हो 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 हो, त्यो प्रश्न उठ्यो नि होइन? अहिले त सांसद पदै हेर्नु त हतार हतार निलम्बन गरियो, हेर्नुहोस् त।
किन भन्दा त्यसकारण होइन, एउटा
तपाईँले त सांसद पदको बारेमा त संसद निर्माणले प्रश्न पार्नु पनि अद्भुत थियो मसँग इन्टरभ्यूमा योभन्दा अगाडि
मैले अगाडि नै भनिसकेको छु, यो निलम्बन अब पूर्वपक्षपछि, यो पूर्वपक्षपछि थुन्छेकको प्रक्रिया अदालतले आदेश गरिसकेपछि अथवा अदालतले उनलाई चाहिँ धरौटी हुँदैन तिमी थुनामा बस्छु भनिसकेपछि मात्र यो कारबाही आउनुपर्ने थियो।
हतार भयो भन्ने कुरा आयो नि। हो मात्रै निलम्बन हुन्छ है। विगतको सर्वोच्चको नजिरबाट पनि त्यो कुरा आउँछ
तर यो चाहिँ होइन, अरू साथीहरूले के भन्छन् भने अरू
होइन। सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ फेरि त्यो रहेछ नि, फेरि दफा 27 त मुद्दा फौजदारी अभियोग लाग्ने साथै
सुन्नुहोस् के भन् होइन, सम्पत्ति शुद्धिकरणमा लाग्ने साथ छ, तर उनी त उनको हैसियत त सांसद हो नि त, एक कुरो।
हो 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 हो
उनलाई चाहिँ अहिले सांसद पदबाट निलम्बन गरिसकेपछि त उनको हैसियत त सांसद हो नि।
हो, भोलि धरोटिया छोड्यो भने के हुन्छ, फुका हुन्छ कि हुँदैन होइन?
तर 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 उनले गर्दाखेरिको काम, उनले सहकारी ठगी गरे भनेको आरोप अहिले उनलाई ठग भन्न मिल्दैन, अहिले उनलाई अपराधी भन्न मिल्दैन।
त्यहाँ पनि प्रश्न उठ्यो नि त। हो, आरोपित अभियुक्त भन्नु पर्यो।
सुन्नुहोस्, अहिले एउटा के भन्दा जाहेरी भएर आरोप लागेको छ, यस्तो मान्छेलाई कोही वकिलले अथवा कसैले पनि अपराधी ठग भन्छ अथवा कोही व्यक्तिले भन्छ भने त्यो चाहिँ के भने अपमान हो, त्यो चाहिँ अपमान हो, कसैले माथि गरिने अपमान हो, गाली बेइज्जती हो, त्यसलाई पनि मुद्दा लाग्न सक्छ।
हो, कानुन विपरीत काम हुन्छ होइन। हो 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 हो
त्यसकारण अपराधी होइन अहिले रवि ठग भइसकेको छैनन्, अहिले आरोप मात्र लागेको हो। त्यसकारण कुन जुनसुकै व्यक्तिलाई पनि आरोप लाग्दैमा उसलाई चाहिँ अपराधी भन्न मिल्दैन, हाम्रो कानुनले त्यो कल्पना गरेको छैन। त्यसकारण अहिले उनी एउटा अनुसन्धानमा जुडिसियल अदालतको चाहिँ के छ भन्दा अनुसन्धान प्रक्रियामा आइसकेका छन्।
हो, न्यायिक हिरासतमा छन् अहिले।
न्यायिक हिरासतमा अनुसन्धानमा अदालतले ट्रायल गरिरहेको छ।
हो हो
सरकारी वकिलले प्रहरीले बनाएका कागजहरू कति त्यस्तो टेस्टिफाई गरिरहेछ, कति त्यसलाई प्रमाण लिने, कति नलिने, कति ती कागजहरू बनाएका कागजहरूलाई महत्त्व दिने, कतिलाई नदिने।
हो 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 हो
यही कुरा चाहिँ अहिले के भन्दाखेरि अदालतले आफ्नो नजरबाट के भन्दा टेस्टिफाई गरिरहेको अवस्था छ।
हो
त्यसकारण अदालतले के चासो राख्छ भने जहिले पनि वादी पक्षलाई तिमीले बनाएका कागजहरू झुट्टा हुन् कि साँचो हुन्, तिमीले बनाएका प्रमाणहरूमा तथ्यमा आधारित छ कि छैन, त्यो कुराको जवाब चाहिँ के भने इजलासबाट जिज्ञासाबाट पटक पटक बहसमा सोधिएका थिए।
हो हो
जहाँसम्म जाहेरवालाका वकिलहरूले बहस गरेका छन्, उहाँहरूले बहस गर्दै गर्दा एउटा के छ भन्दा रवि लामिछाने मात्र यो के भन्दा सारा नेपालभरिका सहकारीको पैसा खाए जस्तो गरी बहस गरेका छन्, यो चाहिँ अलिक पच्दैन।
हो
उनलाई आरोप लगायो होला, तर यत्रो राज्यमा सहकारीहरूले यत्रो चाहिँ नागरिकहरूका पैसाहरू हिनामिना भएका छन्, ती चाहिँ समात्दै नसमात्ने, तिनीहरूलाई अनुसन्धानै नगर्ने, जाहेरी नै नगर्ने, पक्राउ नै नगर्ने भन्नुको पछाडि चाहिँ कुनै कुनै समयमा एउटा जादुको जस्तो सरकारले मुद्दा चाहिँ ल्याउँछ, जादु जस्तो।
ए तर रवि नै संसारकै सबैभन्दा बढी ठग भने जस्तो होइन। होइन, रासोपाले जस्तो विगतदेखि नै राजनीतिक प्रतिशोधको आधारमा रविलाई पक्राउ गरियो भन्दाखेरि नक्कली हस्ताक्षरले पनि त्यसलाई बल पुर्यायो।
म चाहिँ के भन्छु भन्दाखेरि केही न केही चाहिँ रविजीको पनि हेर्नुहोस् है, केही न केही नभएको कारणले भए त उनलाई त त्यसरी गर्ने नै थिएन। केही केही उहाँको जस्तो भनौँ कहीँ खराब ठाउँमा बसेछ भने त्यो खराब ठाउँको परिणाम अलिकति उनले चाहिँ दाग लाग्छ है।
दाग लाग्छ होइन?
त्यो कुरा चाहिँ तपाईँ फोहोर भएको ठाउँमा बस्नुहोस्, तपाईँ फोहोर लाग्छ।
हो हो, फोहोर लाग्छ होइन? सफा हुन चाहे पनि फोहोर लाग्छ होइन?
त्यसकारण उनी बसेको ठाउँ चाहिँ के रहेछ भन्दाखेरि गलत ठाउँमा बसेका रहेछन् है, गलत ठाउँमा बसेका रहेछन्।
गलत भयो, सङ्गत गलत मान्छेको भयो।
त्यो अथवा त्यो चाहिँ के भने सहकारीको पैसा ल्याएर हिनामिना गर्ने ठाउँमा उनी बसेको कारणले होइन, त्यो कारणले मैले भने प्रश्न चिन्ह उठेको हो।
प्रश्न चिन्ह उठ्यो। हो
तर सबै दोषी त रवि होइनन् नि।
हो हो हो।
त्यो के भने
तर त्यस्तै कामको क्रियाकलाप प्रक्रिया अगाडि बढे जस्तो देखियो घटनाक्रम।
अपराधको मात्रा हुन्छ। क्रिमिनलमा के भन्छ भने त्यसको जस्तो कसैलाई रोग लाग्यो भने हामीले एक्सरे गर्छौँ होइन, टेस्टिफाई गर्दै जान्छौँ नि, कतिसम्म रोगले कहाँसम्म भेटेको छ भन्छौँ नि। अब हामीले पनि अदालतमा त्यही टेस्टिफाई गरेको, सरकारी वकिलको कागजहरू न्यायाधीशले सारा कुराहरूलाई चाहिँ टेस्टिफाई गरिराख्नु भएको छ होइन। इजलासले त कसैलाई दोषी अथवा निर्दोषी भन्दा पनि प्रमाणलाई हेरेर यो के हुन्छ भन्ने कुरा बोलिदिने मात्रै हो, घोषणा गरिदिने मात्रै हो। न्यायाधीशले कसैको दबाब, कसैको परिवेश, कोहीबाट नियुक्ति भए पनि त्यो प्रति चाहिँ के भने वफादारी होइन।
हो। अब ठिक छ। अब तपाईँले सहकारीको विषयमा काफी कुरा गरिसक्नु भएको छ। अब सङ्गठित अपराधका कुरा र सम्पत्ति सुधारको विषयमा अलिकति संक्षिप्त प्रतिक्रिया होइन, बेलुका भइराख्दाखेरि हामी छोटो प्रतिक्रिया मात्र लिन्छौँ। जस्तो सम्पत्ति शुद्धिकरणको विषय पहिला कुरा गरौँ। अहिले गगन थापाले के बोल्नुभयो भने शेरबहादुर देउवा, केपी शर्मा ओली प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि सम्पत्ति छानबिन गरौँ भन्नुभयो।
होइन,
रविको छानबिन गर्दै गर्दाखेरि उहाँले यो के सस्तो लोकप्रियतालाई भन्नुभयो कि के हो? रवि विरुद्ध हिजो संसदमा कुर्लिने उहाँ नै एक नम्बरमा हुनुहुन्थ्यो, आज के भयो, के हो यो
यो राजनीतिक कुराहरू चाहिँ सुन्नुहोस्, राजनीतिक कुराहरू चाहिँ के छ भन्दा हाम्रो देशमा नेताहरूले राजनीतिक देशलाई अगाडि बढाउने राजनीतिभन्दा अरूलाई ढाल्ने कसरी भन्ने राजनीति छ।
दाउपेज हो यो?
जस्तो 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 अमेरिकामा ट्रम्पले राजनीति गरिरहेछ, ट्रम्पले पनि राजनीति गर्छ नि, तर विपक्षीलाई के छ भन्दाखेरि विपक्षीका कुराहरूलाई लिएर होइन कि आफ्नो आफ्नो रणनीतिलाई लिएर, आफ्नो रणनीतिलाई लिएर मात्र अगाडि बढिरहेको छ नि त।
ए राजनीतिक दाउपेच, स्वार्थ अनुकूल व्याख्या गर्ने होइन, बोलिहाल्ने। हो, फाइदाका लागि। ओहो।
राजनीति भनेको एउटा डेमोक्रेसी भनेको त्यो हो, त्यसरी सिक्नुपर्ने। अब के छ भन्दाखेरि कसैलाई आरोप लाउने अथवा कसैलाई ढाल्ने अनि आफू ठुलो हुने यो खालको एउटा चरित्र चाहिँ राजनीतिक चरित्र होइन। यो चाहिँ के छ भन्दाखेरि यो जनतालाई बर्बाद पार्ने, राज्यलाई बर्बाद पार्ने, किनभने राज्यको पैसाबाट आज सांसद भएर नियुक्ति भएका छन्, राज्यको कानुन बनाउने, राज्यलाई अग्रगतिमा लानुपर्ने मान्छेहरू हो। त्यहीँ के भन्दाखेरि यसरी चाहिँ के गर्दाखेरि जनतालाई सबैभन्दा ठुलो घाटा देश र जनतालाई यस्ता नेताहरूबाट भएको छ।
हजुर, सम्पत्ति शुद्धिकरणमा जसरी अब रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख बिगो माग दाबी गरिएको छ, के छ अब स्रोत नखुलेको कारोबार देखियो भनिराख्दाखेरि रवि लामिछाने चाहिँ एउटै पैसा मैले खातामा राख्ने झिक्ने गर्दा त्यो देखिएको श्रीमान स्रोत नखुलेको रकम होइन, त्यो वैधानिक रकम हो भनेर भन्नुभएको छ।
होइन, यस्तो हुन्छ, स्रोत खुल्ने नखुल्ने भन्दा पनि अब कुनै पैसा जस्तो
के छ यसमा, केही छ? होइन, विभिन्न ब्याङ्कमा सामाजिक सञ्जालमा नि लक्ष्मी ब्याङ्क, सनराइज ब्याङ्क, के के ब्याङ्क गरेर 10-12 ब्याङ्कमा 1-2 करोड 1-2 करोडको उनको खातामा जम्मा भएको देखियो।
त्यही त विभिन्न ब्याङ्क, त्यही त जस्तो भनौँ न, जस्तो भनौँ
तर त्यही पैसा पनि पटक पटक जम्मा भयो भनेर हाल्ने उहाँले भने जस्तो पनि त हुनसक्छ नि होइन?
त्यो पैसा कुन कुन समयमा आएको छ। जस्तो सुदर्शन सहकारीबाट झिकेको पैसा त्यहाँ त आएको हो कि, अथवा सहकारीबाट चाहिँ के छ भन्दाखेरि अर्को सहकारीबाट आएको पैसा तलबबाट आएको हो कि, त्यो के भन्दा कुन समयमा कसरी आएको छ भन्ने स्रोतको कारण त्यो हो, कुन समयमा कसरी आएको छ, कहाँबाट आएको छ, बुझ्नु भएन।
ए होइन, उनको तलब भत्ता पनि त हुनसक्छ, त्यो त विगत कमाइ, बिजनेसबाट कमाइ पनि हो। हो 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 हो
जस्तो एकैचोटि तपाईँको 10-12 करोड अथवा 2-4 करोड बाहिरबाट आएको छ अथवा कुनै खाताबाट आएको छ भने त्यसलाई चाहिँ एउटा शङ्का लिनुपर्ने अवस्था छ। अब एउटा खाताबाट अर्को खातामा अर्को खातामा सारेर त्यो चाहिँ एउटा चाहिँ चल देखाइयो भने त्यसलाई त सम्पत्ति शुद्धिकरणमा अर्थमा
होइन, काङ्ग्रेस नेताले अब शेखर कोइरालाले के भन्नु भने रिस उठ्यो भन्दैमा सम्पत्ति शुद्धिकरण मुद्दा हालिदिने, मन परेन भन्दै भन्नुभयो क्या।
नेताले होइन,
रवि लामिछानेलाई टिप्पणी गर्न
शुद्धिकरण भने अदालतमा आइसकेको कुरा छ।
शेखर कोइरालाले बोल्नु, चन्द्र भण्डारीले बोल्नुभयो,
उहाँहरूले बोलेर अब अहिले केही हुनेवाला पनि छैन। अदालत सुन्नुहोस्,
तर राज्य नै विरुद्ध लागेको जस्तो स्वयं सत्तारूढ गठबन्धनकै नेताहरू त्यसरी बोल्दाखेरि रविमाथि अलि बढी अन्याय भएको भन्ने हिसाबले पनि उहाँहरूको कुरा आयो क्या।
यो चाहिँ के देखिन्छ भने बाहिर राजनीतिक कुराहरू चाहिँ
सत्तारूढ दलकै नेताहरू असन्तुष्ट देखिने रवि विरुद्ध यो काम कारबाही अगाडि बढेको विषयमा
कुन उद्देश्यको लागि मुद्दा आयो भन्ने कुराहरू उहाँहरूले उठाउनु भएको होला होइन। यो चाहिँ गलत उद्देश्यको लागि आयो भन्ने उठाउन खोज्नु भएको हो।
हो
त्यो कानुनको वास्तविक उद्देश्य हो कि गलत उद्देश्य हो भन्नेमा अदालत त्यसमा
अदालतले त्यहाँ विवेक पुर्याउँछ होइन। सङ्गठित अपराधमा के भन्नुहुन्छ तपाईँ? सङ्गठित अपराधमा के भन्नु?
सङ्गठित अपराध अब 3 जनाभन्दा बढीबाट कुनै कारोबारमा होइन आपराधिक उद्देश्यले अब भन्नु न गरेको हुनु पर्यो।
आपराधिक उद्देश्यले होइन, क्रिमिनल गोल पनि हुनु पर्यो।
यसमा चाहिँ के भने
अनि रवि छवि जीबी मिलेर सहकारी पैसा अपचलन गरे भनेर बाहिर मान्छेले चर्चा गर्छन् कि त्यही हिसाबले सङ्गठित अपराध पनि जोडिन्छ भन्छ कतिपयले। कतिपयले गोर्खा मिडिया कहाँको सङ्गठित अपराधको संस्था हो र भनेर पनि प्रचार गर्छन्।
यस्तो हुन्छ,
यो अन्तिम प्रश्न है मेरो तपाईँलाई।
सङ्गठित अपराध हुनको लागि त एउटा त्यो सङ्गठनले
मिलेर सङ्गठित रूपमै कहाँ
राज्य, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा उसले चाहिँ अपराध गर्ने उद्देश्य हुनु पर्यो।
त्यसो भए रविलाई यहाँ जोड्न मिल्दैन तपाईँको यसो?
त्यसकारण यो सम्पत्ति शुद्धिकरण जब लगाइएको छ भने उसको उद्देश्य त के भन्दाखेरि सम्पत्ति आएको कारणले अथवा झिकेको कारणले सङ्गठित भयो भनेको छ नि।
ए ए त्यो अर्थ हो।
सम्पत्ति चलाएको कारणले तिमीसँग सम्पत्ति रहेछ, त्यसकारण शुद्धिकरण खोइ भनेर अहिले स्रोत खोजिरहेको छ नि।
हो हो।
त्यसकारण तिमीसँग भएको सम्पत्ति, तिमीसँग भएको यो रकम, ब्याङ्कमा भएको रकम चाहिँ आउने जुन तरिका छ, यो चाहिँ कुन माध्यमबाट आएको हो? यो तिमीले आपराधिक माध्यमबाट आएको हो कि अपराध गर्न खोजेको हो कि यो चाहिँ पैसा के कारणले तिमीले चाहिँ यसरी ल्यायौ भनेर सोधिरहेछ नि। यो सोध्नुको पछाडि के भन्दाखेरि सङ्गठित अपराध होइन। किन भन्दाखेरि सङ्गठित उनी एउटा सहकारी सञ्चालक, सहकारीको पैसा एउटा गोर्खा मिडियाको प्रबन्धक भएर जिम्मेवार पदमा बसेको मान्छेले रकम चाहिँ चलाइराखेको अवस्था होइन। अब त्यो रकम चाहिँ के भन्दाखेरि आफ्नै आफ्नै तलबमा अथवा एउटा कुरो नि, तलबमा उहाँले खर्च गर्नुभयो, ल ठिक छ, रकम ल्याउनु भयो, खर्च गर्नुभयो, तर रकम ल्याएर खर्च गरेको कुरा भनेको त बिगोको कुरा आउँछ कि अपराधको कुरा आउँदैन कि?
कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने हो, सङ्गठित अपराध त्यसो भए त्यहाँ हुँदैन होइन?
त्यो त सम्पत्तिको कुरा आउँछ के।
ए भनेपछि फसाउनकै लागि यो ढङ्गको मुद्दाहरू मामिलाहरू अगाडि बढेको जस्तो पनि देखियो होइन, शङ्का गर्ने आधार देखियो होइन?
सम्पत्ति चाहिँ के भने तिर्नुपर्ने पैसा नतिरेपछि त के हुन्छ भने सुन्नुहोस्, प्रहरीको अनुसन्धान के हुन्छ भने एउटा लिखत छ, त्यो लिखतलाई ठगीमा पनि चलाइदिन्छ, तर त्यही लिखत अदालतमा आयो भने लेनदेनमा आउँछ।
ए त्यस्तो पनि हुन्छ।
त्यसकारण के छ भन्दाखेरि किन आउँछ भन्दाखेरि यो व्यक्तिले चलाउने प्रक्रिया छ नि, बुझ्नु भएन?
हो हो हो
व्यक्तिले अब जस्तो तपाईँलाई चेक, तपाईँसँग चेक चाहिँ बाउन्स भयो भने नि, तपाईँलाई साह्रै रिस उठेको मान्छे छ भने चेक बाउन्समा लगेर तपाईँले थुन्नुहुन्छ, रिसिभी हुन्छ तपाईँसँग।
हो
तपाईँसँग मिलिरहेको मान्छे छ भने अदालतमा आएर चेक बाउन्स, चेक अनादर भन्ने हाल्नुहुन्छ, तपाईँलाई पैसा आफ्नो असुल गर्न मात्रै सम्बन्धित हुन्छ।
हो।
त्यसकारण यो क्रिमिनलाइज चाहिँ के हो भने वादी पक्षले बढी क्रिमिनलाइज गर्न खोजिएको देखिन्छ होइन, उनी क्रिमिनल हो भनेर साबित गर्न खोजिएको देखिन्छ। तर अदालतले यी तथ्य प्रमाण हेरेर तपाईँ उनले चाहिँ न्याय पाउँछन्।
मान्छे ढुक्क हुनुहुन्छ।
भोलि तपाईँको सफाइ पाउने पनि चान्स छ होइन, धेरै चान्स छ। सफाइ पाउन चाहिँ कुनै आत्तिनु पर्दैन, प्रमाणहरू सबै।
अहिले आत्तिहाल्नु पर्दैन है, त्यही भएर गलत प्रमाणका आधारमा कसैलाई दोषी ठहराए हालिन्छ भनेर नसोच्दा हुन्छ होइन।
त्यही त हिजो तपाईँहरूले
अदालतले विवेक पुर्याउने भनेको न्यायमूर्तिहरूले त्यसमा विवेक पुर्याउनुहुन्छ भन्ने भयो, हामी आशा राखौँ होइन।
हिजो हामीले सोच्दै थियौँ चेक पो गएको रहेछ, कहीँ उनको चेक पो छ कि भन्ने सोच्थ्यौँ, आज त्यो चेक पनि नक्कली भयो।
नक्कली भन्ने कुरा आयो।
यसरी भोलि दिनका दिन प्रमाणहरू चाहिँ आउँदै गर्दा उहाँले सफाइ पाउनुहुन्छ। त्यसमा हामीले त समय लिनु पऱ्यो, धैर्य हुनु पऱ्यो, तर टाइम चाहिँ लाग्ने भयो। रविजीको अनुसन्धान र यो थुन्चेक बहस र यी साराले गर्दा उनको एउटा चाहिँ के भन्दा जुन एउटा उद्देश्य छ त्यो उद्देश्यलाई चाहिँ पन्छाउने खालको अनुसन्धान चाहिँ देखियो अहिले।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।